नमस्ते। नेपालको इतिहासको एक यस्तो महत्त्वपूर्ण क्षण जसलाई हामी हरेक वर्ष प्रजातन्त्र दिवसमा सम्झन्छौँ, आज हामी त्यसैको गहिराईमा जानेछौँ। वि.सं. २००७ सालको क्रान्ति र त्यसले ल्याएको परिवर्तनको कथालाई आउनुहोस् सँगै केलाएर हेरौँ। यो सङ्ख्या 104, यो केवल एउटा अङ्क मात्रै होइन। यो त नेपालको इतिहासको त्यो लामो अँध्यारो कालखण्ड हो जब देश निरङ्कुश र वंशानुगत राणा शासनको साङ्लोमा बाँधिएको थियो। एक शताब्दीभन्दा पनि लामो समयसम्म चलेको यो शासनलाई बुझ्नु नै त्यो क्रान्तिलाई बुझ्नुको पहिलो खुड्किलो हो। त्यसो भए त्यो 104 वर्षे शासनको जन्जिर आखिर टुट्यो कसरी त? यो कथालाई बुझ्न हामी 5 चरणमा अघि बढ्नेछौँ। पहिले हामी हेर्नेछौँ त्यो स्थिर शक्ति कस्तो थियो, त्यसपछि विद्रोहको पहिलो झिल्का कसरी सल्कियो, अनि त्यो उम्लिने बिन्दु जहाँबाट क्रान्ति अनिवार्य भयो, त्यसपछि क्रान्तिको विस्फोट र अन्त्यमा एउटा नयाँ बिहानीको सुरुवात। ल, अब यसमा अलि गहिरिएर हेरौँ है। हामी राणा शासनको परिवेशलाई स्थापित गरेर सुरु गर्छौँ। आखिर त्यो बेलाको नेपाल कस्तो थियो त? सोच्नुहोस् त, एक शताब्दीभन्दा बढी समयसम्म आम जनताले कठिनाई र दमनबाहेक केही देखेनन्। यही गरिबी, अशिक्षा र डरको माहौल नै राणा शासनको सबैभन्दा ठूलो हतियार थियो। यस्तै कारणले गर्दा सुरुमा कुनै पनि ठूलो विरोध सङ्गठित हुन सकेन। तर यही दमनको जगमा नै विद्रोहको बिउ बिस्तारै उम्रिँदै थियो। तर दमनको अँध्यारो जतिसुकै लामो भए पनि चेतनाको उज्यालोलाई सधैँ रोक्न सकिँदैन, होइन र? अब हेरौँ प्रतिरोधको त्यो पहिलो झिल्का कसरी सल्किन सुरु भयो। प्रचण्ड गोर्खा जस्ता गोप्य सङ्गठनदेखि लिएर नेपाल प्रजा परिषद जस्ता राजनीतिक दलहरूसम्म प्रतिरोधको सङ्गठित सुरुवात भयो। अनि 2004 सालमा जब राणा प्रधानमन्त्रीले संस्कृतलाई मृत भाषा भने, विद्यार्थीहरूले जयतु संस्कृतम आन्दोलन छेडे, जसले सांस्कृतिक प्रतिरोधलाई एउटा राजनीतिक रङ्ग दियो। राणाहरूले यी सबैलाई क्रूरतापूर्वक दबाए त दबाए, तर हरेक घटना राणा विरोधी आन्दोलनका लागि ऐतिहासिक कोसेढुङ्गा साबित भए। यही थियो नेपाल प्रजा परिषदको मुख्य उद्देश्य। एउटा यस्तो लक्ष्य जसले शुक्रराज शास्त्री र गङ्गालाल श्रेष्ठ जस्ता वीर नेताहरूको मृत्युदण्डपछि पनि आन्दोलनलाई निरन्तर ऊर्जा दिइरह्यो। यहाँ एउटा रोचक कुरा के छ भने राणाहरू विरुद्धको यो लडाईँमा जनता मात्रै थिएनन्, यहाँसम्म कि राजा त्रिभुवन आफै पनि गोप्य रूपमा प्रतिरोधमा सामेल थिए। यसले के देखाउँछ भने राणा परिवारको शक्तिप्रति विरोध कति गहिरो र व्यापक थियो। शहीदहरूको शहादतले आन्दोलनलाई समाप्त पारेन, बरु यसले त आगोमा घिउ थप्ने काम गर्यो। त्यसो भए के थिए त ती मुख्य कारणहरू जसले 2007 सालको क्रान्तिलाई जन्म दियो? अब यो स्लाइडले देखाउँछ कि कसरी आन्तरिक र बाह्य दबावहरूको एउटा यस्तो आँधी सिर्जना भयो जसले क्रान्तिलाई लगभग अनिवार्य नै बनाइदियो। एकातिर देशभित्रको दमन, गरिबी र राणाहरूको आफ्नै घर झगडा थियो भने अर्कोतिर भारतको स्वतन्त्रता र विश्वयुद्धबाट फर्केका सैनिकहरूले ल्याएको नयाँ चेतना थियो। सबै कुरा एकै ठाउँमा आएर मिल्यो। छरिएर रहेका विरोधहरूलाई एउटा सङ्गठित राजनीतिक आकार दिन यी दलहरूको स्थापना भयो, जसले राष्ट्रव्यापी सङ्घर्षका लागि जनसमर्थन जुटाउन आवश्यक नेतृत्व र संरचना दियो। र त्यसपछि आयो त्यो निर्णायक मोड। नेपाली कङ्ग्रेसले भारतको बैरगनियामा एउटा ऐतिहासिक निर्णय लियो। अब शान्तिपूर्ण विरोध मात्र होइन, सशस्त्र क्रान्ति गर्ने। अनुभवी पूर्व गोर्खा सैनिकहरूको समर्थनले यो निर्णयलाई अझै शक्तिशाली बनायो र यो नै राणा शासनलाई उखालेर फाल्ने अन्तिम प्रयासको औपचारिक सुरुवात थियो। निर्णय भइसकेको थियो र क्रान्तिको सुरुवात एउटा यस्तो कदमबाट भयो जसले पुरै राष्ट्रलाई नै हल्लाइदियो। यो एक निकै महत्त्वपूर्ण क्षण थियो। राजाको पलायनले क्रान्तिलाई अन्तर्राष्ट्रिय वैधता मात्र दिएन, यसले राणाहरूको शासनको वैधानिकतामाथि नै ठूलो प्रश्न खडा गरिदियो र देशमा शक्तिशून्यता सिर्जना गर्यो। अब राणाहरूले आफ्नो अन्तिम तुरु फाले। राजा त्रिभुवनका 4 वर्षे नाति ज्ञानेन्द्रलाई गद्दीमा राखे। तर नियन्त्रण कायम राख्ने यो प्रयास उल्टो पर्यो। एक नाबालकलाई राजा बनाउने यो कदमले अन्तर्राष्ट्रिय स्तरमा उनीहरूको हाँसो मात्र उडायो र उनीहरूको वैधता पुरै समाप्त गरिदियो।
राजाको पलायनसँगै देशभर सशस्त्र सङ्घर्षको आगो दन्कियो। यहाँ हामी देख्न सक्छौं क्रान्ति कसरी देशव्यापी भयो। पूर्वमा बीपी कोइरालाको नेतृत्वमा ठूला क्षेत्रहरू कब्जा गरियो भने पश्चिममा डाक्टर केआई सिंहले भैरवा कब्जा गरे। यद्यपि वीरगञ्जमा थिरबम मल्ल जस्ता नेताहरू शहीद भए, तर क्रान्तिको गति रोकिएन। देशका विभिन्न भागमा जनसरकारहरू गठन हुन थाले। अन्ततः सैन्य र राजनीतिक दबाव यति धेरै बढ्यो कि राणाहरूको प्रभाव काठमाडौँमा मात्र सीमित हुन पुग्यो। अब उनीहरूसँग वार्ताको टेबलमा आउनु बाहेक अरू कुनै विकल्प नै बाँकी रहेन।
हो, यही घटनाले क्रान्तिको अन्तिम अध्यायको ढोका खोल्यो, दिल्लीमा एक राजनीतिक सम्झौता।
यो सम्झौता बन्दुकको लडाईँलाई राजनीतिक समाधानमा बदल्ने एउटा महत्त्वपूर्ण दस्तावेज थियो। यसैले नेपालमा पूर्ण राजनीतिक रूपान्तरणको लागि आधार तयार गर्यो। यो सम्झौताका शर्तहरूले राणाको शक्ति संरचनालाई प्रभावकारी रूपमा भत्काइदियो। हेर्नुहोस् त, पहिलो चरणमै राणा प्रधानमन्त्रीको सम्पूर्ण अधिकार राजामा हस्तान्तरण गरियो र सबैभन्दा महत्त्वपूर्ण कुरा, पाँचौं चरणमा जनताद्वारा निर्वाचित संविधान सभाले नयाँ संविधान लेख्ने कुरा तय भयो। यसले प्रजातान्त्रिक सरकारतर्फको एक स्पष्ट र चरणबद्ध मार्गचित्र तयार गर्यो। राजा त्रिभुवनको नेपालमा विजयी फिर्तीको ठिक 3 दिनपछि विक्रम सम्वत 2007 साल फागुन 7 गते 104 वर्षे लामो राणा शासनको औपचारिक अन्त्य भयो र नेपालमा प्रजातन्त्रको ऐतिहासिक घोषणा गरियो। र यो कथाले हामीलाई एउटा अन्तिम प्रश्नमा ल्याएर छोड्छ। 2007 सालको परिवर्तन आखिर के थियो? बन्दुकको बलमा आएको क्रान्ति वा वार्ताको टेबलमा भएको एउटा सम्झौता? सायद यो दुवै थियो। सशस्त्र सङ्घर्षले परिवर्तनलाई अनिवार्य बनायो, तर यसको अन्तिम स्वरूप एक राजनीतिक सम्झौताले तय गर्यो। र यही कुराले आज पनि नेपालको इतिहास र राजनीतिबारे एक रोचक बहस सिर्जना गर्दछ।